उच्च पदमा बस्नेहरू सबैले चाहिँ आफू पदमा ऊ भएपछि सम्पत्ति विवरण बुझाउनु पर्छ। त्यसै गरी सांसदहरूलाई पनि त्यो नियम लागू हुन्छ होइन। सांसद जितेर आएपछि हाम्रो यो स्ट्याटस छ, हामी यसरी आएको भनेर भन्ने कुरा देखाउनुपर्छ। अब यो सचिव, यो प्रमुख भएर संवैधानिक अङ्ग सबै ठाउँमा उ गरेका प्रमुख पदमा बसेकाहरूले चाहिँ त्यो सम्पत्ति विवरण बुझाउन चाहिँ एउटा अफिसै खडा गरेर, जस्तो अहिले जाँचबुझ सम्पत्ति जाँचबुझ आयोग भनेर बन्यो होइन, त्यस्तै गरी त्योभन्दा अगाडि नै ऊ सम्पत्ति विभाग भन्ने खडा भएर त्यो सबैको चाहिँ ऊ राख्नुपर्छ, विवरण राख्नुपर्छ। जुन जुन ठाउँमा भ्रष्टाचार हुन्छ होइन, जहाँ चाहिँ प्रमुख प्रमुख पदमा ऊ छैन मान्छेहरू बसेका छन् हो, उनीहरूले चाहिँ सम्पत्ति विवरणको चाहिँ अद्यावधिक ऊ राख्नु, अभिलेख राख्नु राम्रो हुन्छ। सांसद सचिवालयले पनि त्यो प्रक्रिया गर्नुपर्छ।
अब सत्तामा बसिसकेपछि राज्यले भनेका राज्यको आदेश निर्देशन पालना गर्छु भनेर शपथ खाने अनि राज्यको आदेश निर्देशन नमान्नु भनेको त विधिको उल्टो जानु हो नि। त्यसकारण विधि मान्ने भनेकै पहिला विधिकर्ताबाट हो, विधिकर्ताबाट सुरु हुनु पर्यो कि विधि हामी चाहिँ जस्ताको तस्तै मान्छौँ, सरकारले गरे हरेक चाहिँ नियमको हामी पालना गरेर अगाडि बढ्छौँ भन्नुपर्छ। अब विधि नै नमान्ने भयो भने अनि सर्वसाधारणलाई चाहिँ विधि लगाएर त भएन नि त। त्यसकारण विधिको पहिलो एउटा जिम्मेवार निकाय भनेको चाहिँ सांसदहरू हो। उहाँहरूले चाहिँ दिनुपर्छ एकदम चाँडोभन्दा चाँडो, केही कारणले ढिलो भएको भए पनि त्यसलाई चाहिँ चाँडो बुझाएर राज्यलाई सहयोग गर्नुपर्छ।
अब यो त पहिलादेखि नै पहिल्यै चाहिँ नि मेरो सार्वजनिक सम्पत्ति चाहिँ यति हो भनेर पहिल्यै सत्तामा बस्नुभन्दा अगाडि भन्नुपर्ने हो होइन। अब अहिले अब बुझाएको छैन त त्यो त बुझाउनु पर्यो। पहिला कति थियो, पहिला पनि छानबिन हुनु पर्यो, अहिले पनि छानबिन हुनु पर्यो। अनि अब पहिलो त्यो भयो। दोस्रो कुरो अहिले अब सत्ता भएको मान्छेले पनि यति छ भनेर चाहिँ बुझाउनु पर्यो नि। त्यसको छानबिन चाहिँ अब कसरी गर्ने? अब पहिलाको सम्पत्ति पैतृक कति थियो, उसको अब नाममा कति आएको थियो, अहिले त अब तपाईँको चाहिने डिजिटलबाट चाहिने थाहा भइहाल्छ होइन कति सम्पत्ति। अब त्यसको परिवारमा पनि होला, कतिले चाहिने अब परिवारले पनि अब चाहिने आफ्ना नातेदार कुनै चाहिने आसेपासेको नाममा पनि राखेको होला होइन, हुनसक्छ उसको आफ्नो नाममा थाहा हुन्छ भनेर। अब छानबिन त त्यो पहिलेदेखि नै निष्पक्ष गर्नुपर्ने, अब छानबिनै छैन, अब गन्जागोल भद्रगोल छ, यो कसरी टुङ्ग्याउँछ यो सरकारले हेर्ने हो।
त्यो त एकदमै गैर कानुनी हो। एक कानुनको दृष्टिमा अनि कानुनको विद्यार्थी हो है। अब सरकारले गरेको काममा ध्यानमा स्वागत छ, तर सांसदले नगर्नु भनेको धेरै घोर अन्यायपूर्ण छ एक होइन। दोस्रो कुरा अब यो चाहिँ के अरे आर्थिक पारदर्शिताको हिसाबले पनि होइन, सांसदले आफ्नो पदमा बहाल भइसकेपछि उनीहरूले के अरे आफ्नो सम्पत्ति देखाउनु पर्ने हो, तर देखाएनन्। अब त्यसलाई मोनिटरिङ गर्ने निकाय पनि छैन क्या हामीसँग। त्यो नैतिकताको कुरा हो क्या, सबैले गर्ने नैतिक कुरा हो। यति हो, अब धेरै लामो कुरा क्या।